फुल चाहिँ कसरी बनाउँछ?
वेट लसको च्यालेन्ज भिडियो हाङमाले 10 डेजको लिएर आएको थियो। हाङमा फेरि घुमेको देखिन्छ भनेर सोचिराख्नु भएको होला। सो गाइज, म फेरि पनि ब्याक भइसकेँ मेरो युट्युब फ्यामिलीहरू। Day 4 of my weight loss challenge. एक त खानु त के भन्नु, घिच्नु नजान्ने क्या म। ओ गड, यति धेरै मोटाएर आएको छु कि।
होइन, मकैको फुल चाहिँ कसरी बनाउँछ? पपकर्न क्या बनाउनु खोजेको मैले, कसरी बनाउँछ? बनिएन त हौ। त्यसको लागि ए छोप्दा चाहिँ हुन्छ हो।
भाइले फेरि कलमा बसेर सिकाएको अरे। हे प्रभु, लास्टमा मकै सबै डढेर यो छोप्नु लगाएर घरको कसैले पनि खाएन मकै।
बनाएको पपकर्न बनाउनु ट्राई गरेको है, सिकेको क्या।
सोसल एपमा फेरि चटक बढी भयो हाङमाको भनेर सोच्नु होला है। साँच्चीकै मैले पहिलोचोटि मकै भुटेको है। भन्नुहुन्छ भने सारा संसार घुमेर आएर 4 केजी वेट गेन गरेर आएको छु क्या। आमामामा, हामी जे पनि भोलि भोलि भन्दा भन्दै दिन बितेको थाहै नै हुँदैन रहेछ क्या कतिखेर। त्यही भएर जे गर्नुपर्छ आजैबाट स्टार्ट गर्नुपर्छ भनेर चाहिँ स्टार्ट गरिरहेको छु वेट लस च्यालेन्ज फेरि पनि। फेरि यो कमिलाको जस्तो ताती चाहिँ के को भिड रहेछ भनेर बजारमा, आमामामा, हेर्नु न मान्छेहरू कति धेरै। बिच बिचमा छिरेर गएँ भिडियो बनाउन म पनि है। अब चुनाव आउँदैछ नि त साथीहरू। यसपालि त म एकदमै कन्फ्युज छु है साथीहरू। तपाईँहरू चाहिँ कस कसलाई भोट दिनुहुन्छ, कसले जित्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? अब आउने दिनहरू चाहिँ राम्रो होस् भनेर सोचेर विचार गरेर भोट दिनु होला राम्रो मान्छेलाई। आफ्नो मान्छे चुनावमा उठिरहेछ, आफ्नो मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ त्यसरी भोट नदिनु होला, कि त आफ्नो मान्छेले राम्रो काम गरेको हुनु पर्यो। आजको मेरो मिनी भ्लग यहीँ इन्ड गरौँ होला। अब नेक्स्ट भिडियोमा भेटौँला है।